स्क्रिन आयो है, स्लाइड आयो है। ल ल, हाम्रो यो 13वटा च्याप्टर छ। 13वटा च्याप्टर भने पनि यो अब पहिलाको सिलेबस अलिकति मिलेको छैन। हाम्रो धेरै च्याप्टर्सहरू एउटै च्याप्टर्सलाई दुईवटा तिनवटामा टुक्र्याएको छ। त्यो हिसाबले मैले तपाईँहरूलाई अहिले एक महिनाको लागि सेड्युल राखेको छु। हामीले रेगुलरली यसरी क्लास लियौँ भने चाहिँ चाँडै नै सकिन्छ मेरो हिसाबले है। अब हामीले चाहिँ सेफ्टी इन्जिनियरिङ र डिजास्टर रिस्क म्यानेजमेन्ट भनेर दुईवटा छुट्टा छुट्टै कुराहरू पढ्नुपर्छ। हामी चाहिँ सेफ्टीमा धेरै फोकस गर्छौँ र सेफ्टीको केसमा चाहिँ अलिकति बढी हामीले सिधै कन्स्ट्रक्सनसँग रिलेटेड भएको हुनाले हामी सेफ्टीमा अलिक बढी फोकस गर्छौँ। अनि डिजास्टर रिस्क म्यानेजमेन्टको पार्टका कुराहरू छुट्टै पार्ट हो। यो सेफ्टी र डिजास्टर रिस्क म्यानेजमेन्ट छुट्टा छुट्टै नै हो। पहिला तपाईँहरूले पढ्नुभएको सिलेबसभन्दा अगाडिको सिलेबस हो भने चाहिँ सेफ्टी इन्जिनियरिङ भन्ने छुट्टै कोर्स र डिजास्टर रिस्क म्यानेजमेन्ट छुट्टै कोर्स हो। अब यसमा चाहिँ कम्बाइन गरेर राखेको पार्ट भयो। अब नयाँ तपाईँहरूको जुनियरहरूले त डिजास्टर रिस्क म्यानेजमेन्ट भनेर त इलेक्टिभमा मात्रै पढ्छ, सेफ्टी इन्जिनियरिङ मात्रै पढ्नुहुन्छ। अब हामीले यसमा सेफ्टी इन्जिनियरिङलाई मेजर नै मान्नुपर्छ यो सब्जेक्टमा चाहिँ। डिजास्टर रिस्क म्यानेजमेन्टको थोरै र सेफ्टी इन्जिनियरिङलाई धेरै पढ्छौँ यसमा चाहिँ। त्यही भएर म सेफ्टी इन्जिनियरिङको कुराहरू थोरै गर्छु है। तपाईँहरूले अब हामी चाहिँ एज अ सिभिल इन्जिनियर भएर काम गर्दाखेरिको अवस्थामा चाहिँ कन्स्ट्रक्सनमा गएर काम गर्नुपर्ने हुनाले हामीले चाहिँ काम गर्नको लागि इन जेनरल चाहिँ कन्स्ट्रक्सनसँग रिलेट गर्नुपर्ने भएको हुनाले हामीले अलिकति सेफ्टीको कुरा अलिक बढी कुरा गर्छौँ। र त्यति मात्रै होइन, थियोरिटिकल्ली किन सेफ्टीलाई बढी इम्पोर्टेन्स दिनुपर्छ, किन यसको इम्पोर्टेन्स छ होइन। अब यो मात्रै सिधै हामीले कन्स्ट्रक्सनमा चाहिँ पन्जा लाउनुपर्छ, बुट लाउनुपर्छ, हेलमेट लाउनुपर्छ, यस्तो मात्रै सेफ्टी होइन कि ओभरअलमा हामीले जस्तै लेबर लका कुराहरू के छ, कम्पेन्सेसनहरू दिँदाखेरिको अवस्थामा के हो, कसरी सुरु भएको, अहिलेको अवस्थामा के छ, मान्छेलाई लेबरहरूलाई स्टाफहरूलाई मोटिभेट गर्नको लागि हामीले के गर्नुपर्छ, यो सबै कुरो चाहिँ सेफ्टी है। तपाईँले अगाडिको सेमेस्टरमा पढ्नुभएको कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्ट भनेर पढ्नुभएको पार्टसँग डाइरेक्टली लिङ्क, त्यसमा चाहिँ कन्स्ट्रक्सन कसरी गर्ने भन्ने कुरा हेर्नुभयो भने यसमा चाहिँ कन्स्ट्रक्सनमा सेफ्टी कसरी हेर्ने भनेपछि त्यो कन्स्ट्रक्सन म्यानेजमेन्टको विभिन्न टाइटलहरूभित्र पनि बसेर हामीले चाहिँ यसको मेजर पार्टका कुराहरू उल्लेख गर्छौँ। त्यही भएर यो अलिकति मेजर सब्जेक्ट नै हो, तपाईँहरूले धेरै पढ्नुपर्छ है। कोर्स टाइटलहरू पनि धेरै नै छ र थोरै तपाईँहरूले मिहिनेत चाहिँ गर्नै पर्छ। म आज च्याप्टर 1मा जान्छु। तपाईँ इन्ट्रोडक्सन टु सेफ्टी इन्जिनियरिङ भन्ने छ है। अब हामीले मेजर कुरा हेर्दाखेरिको अवस्थामा चाहिँ थोरै तपाईँले हेर्नुपर्ने पार्टका कुराहरू हेर्दाखेरिको अवस्थामा चाहिँ किन हामीले सेफ्टीका कुराहरू हेर्नुपर्छ भन्ने पार्टका कुराहरू थोरै हामीले छलफल गर्नुपर्ने हुन्छ है। अब हामीले हेर्दाखेरिको अवस्थामा चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा के हो भने चाहिँ प्रायः त्यो एकदम डेभलप कन्ट्रीहरूको केसमा अहिले चाइना होस् या अमेरिकाको कुराहरू होस्, त्यहाँ चाहिँ कन्स्ट्रक्सनका कुराहरू अगाडि बढिराखेको हुनाले त्यहाँ के छ भन्दाखेरि सबभन्दा धेरै प्रब्लम भनेकै कन्स्ट्रक्सन हुने, इन्फ्रास्ट्रक्चर डेभलप हुने कन्डिसनमा चाहिँ सबभन्दा बढी अनसेफ हुने, फिजिकल्ली अनसेफ हुने र त्यसबाट अझ हाम्रोमा त यतातिर साउथ एसियनको कुराहरू गर्ने हो भने त तपाईँले यता जस्तै दुबईका कुराहरू हेर्दाखेरि पनि त्यहाँ कन्स्ट्रक्सनको कुरा धेरै हुने। तर प्रब्लम के हो भने चाहिँ त्यहाँ डेथ धेरै हुने। त्यहाँ डेथ धेरै हुने भनेपछि यहाँ सबभन्दा ठुलो प्रब्लम भनेको यहाँ तपाईँले यहाँ हेर्नु होला, behind every fatality there are spouse, children and parents who grieve every day for their loss. सबभन्दा ठुलो प्रब्लम यो हो। एउटा व्यक्तिको आधारमा, एउटा घर परिवारको एउटा व्यक्तिको आधारमा पुरै परिवार चल्नुपर्ने र त्यो परिवारलाई केही भइहाल्यो भने त्यो अवस्थामा चाहिँ उसको परिवार नै बिचली हुने, अथवा परिवार मात्रै होइन, यो त इन्टरलिङ्क हो होइन। एउटा परिवारले राम्रोसँग कमाउनु सकेन भने त्यो कम्युनिटीमा नै इफेक्ट गर्ने, अनि कम्युनिटीले ओभरअलमा जिल्ला अथवा कन्ट्रीलाई नै इफेक्ट गर्ने, वर्ल्ड वाइड नै यो छरिँदै जाने पार्टका कुराहरू हुन्। भनेपछि एउटा ठाउँमा इफेक्ट गर्ने बित्तिकै अटोमेटिकली अरू ठाउँमा इफेक्ट गर्छ। सो हामीले चाहिँ कन्स्ट्रक्सन सेफ्टी, अब हामीले सेफ्टी इन्जिनियरिङ भनेर पढ्यो भने मैले अघि पनि भनेँ तपाईँ, हामी चाहिँ इन जेनरल कन्स्ट्रक्सन सेफ्टीलाई कसरी म्यानेज गर्ने है। हामीले भोलि पर्सि तपाईँहरूले मास्टर्स गर्ने, कन्स्ट्रक्सन म्यानेजमेन्टमा मास्टर्स गर्ने भनेर हेर्नु हो भने कन्स्ट्रक्सन सेफ्टीका कुराहरू भनेर चाहिँ अलिक बढी नै तपाईँले हेर्नुपर्ने हुन्छ। त्यसमा ठ्याक्कै कन्स्ट्रक्सन सेफ्टीकै कुराहरू चाहिँ आइरहेको हुन्छ। त्यही भएर यसमा अलिक बढी फोकस गर्नुपर्ने यो मेजर पार्ट हो। यो हेर्दाखेरि एनालाइज गर्दाखेरि मात्र सिम्पल पार्टका कुराहरू, तर यसमा के छ त भन्दाखेरि हामीले थोरै छलफल गर्नुपर्ने पार्टका कुराहरू छन्। अब यो युरोपको अनि अमेरिकाको चाइनाको कुरा गर्नुभयो भने पनि ओभरअलमा के छ भने तपाईँले के याद गर्नुहोस् भने हामी किन म्यानेजमेन्टको कुराहरू गर्छौँ भन्दाखेरि ओभरअलमा more than 60% of the incidents चाहिँ हामीले पहिलाको प्लानिङ फेजमा मेन्टेन गर्न सक्यौँ भने त्यसलाई चाहिँ हामीले एक्सिडेन्टका कुराहरूलाई चाहिँ कम गर्न सक्छौँ। यो कम गर्न सकिने पार्ट भएको हुनाले हामीले थोरै कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि हामीले प्लानिङ फेजमै, तपाईँले फेज अफ प्रोजेक्ट्स पढ्नु भएको छ होइन, अगाडिको प्लानिङ फेजमै तपाईँले मिहिनेत गर्नुभयो भने ओभरअलमा 60% अफ the accidents चाहिँ हामी के गर्न सक्छौँ भन्दा मेन्टेन गर्न सक्छौँ। त्यही भएर हामी सेफ्टी इन्जिनियरिङको कुराहरू थोरै छलफल गर्नुपर्छ। अब यो तपाईँहरूको एउटा ग्राफ तपाईँले हेर्नुभयो भने यो मेजर ग्राफ हो है, यो एउटा ग्राफ, तर तपाईँले के विचार गर्नु पर्यो, यसलाई तपाईँले एक्सप्लेन गर्नु पर्यो। यो ओसाले है, अर्गनाइज सेफ्टी एन्ड हेल्थ एडमिनिस्ट्रेसनको पार्टका कुराहरू, ओसा तपाईँले सेफ्टी भनेपछि ओसाको रुल्सहरू पढ्ने हो है, ओसाको रुल्सहरू पढ्ने हो, डिजास्टरमा फेमाको रुल्सहरू पढ्ने हो। यो बिस्तारै आउँदै गर्छ। यो ओसाको पार्ट्सका कुरा तपाईँले हेर्नुहुन्छ, तपाईँले हेर्नुभयो भने के छ त भन्दाखेरि एबिलिटी टु इन्फ्लुएन्स सेफ्टी भन्ने कुरा तपाईँले योमा हेर्नुभयो र यो प्रोजेक्टको टाइम पिरियड होइन, यो डिजाइन फेजदेखि यो कन्स्ट्रक्सनको पार्टसम्मको र स्टार्टअप गर्ने कन्डिसनसम्म हेर्नुभयो भने सबभन्दा बढी हामीले सेफ्टीलाई इन्फ्लुएन्स गर्न सक्ने भने के त रहेछ त, that is the design phase होइन। डिजाइन फेजमा तपाईँले के काम गर्नुभएको छ, कसरी डिजाइन गर्नुभएको, कसरी प्लानिङ गर्नुभएको छ, त्यो अवस्थाको आधारमा अनि हाम्रो कन्स्ट्रक्सन चाहिँ सेफ हुन्छ कि हुँदैन, हामीले काम गर्दाखेरि त्यसलाई साँच्चीकै मेन्टेन गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यही भएर थोरै यसलाई अलिकति डिटेलमा तपाईँले कुनै पनि कामको प्लानिङ गर्दा डिजाइन गर्दाखेरिको अवस्थामा है, अब डिजाइन गर्दाखेरिको अवस्थामा तपाईँले पढ्नु भएको छ, यतातिर के त भन्दाखेरि मटेरियलहरू युज गर्ने, इक्विपमेन्ट्सहरू युज गर्ने कन्डिसन्सको कुराहरू कुन किसिमले गर्ने भन्ने कुराहरू हेर्ने कन्डिसनमा तपाईँले थोरै चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसको आधारमा सेफ अनसेफ भन्ने कुरा हुन्छ। तर अर्को मेजर कुरा ध्यान दिनुपर्ने भनेको चाहिँ हामीले साँच्चीकै त्यसलाई मेन्टेन गर्न सक्छौँ सक्दैनौँ, किनभने पैसो पनि त्यसमा कुरो आउँछ है। भनेपछि एउटा रिसर्चले गरेको एउटा रिसर्च पेपर 1987मा गरेको एउटा रिसर्च पेपरले, र त्यस्ता रिसर्च धेरै छन् तपाईँले हेर्नुभयो भने यो हामी चाहिँ कन्स्ट्रक्सन फेजमा बढी सेफ्टीको कुराहरूमा ध्यान दिन्छौँ, तर खासमा त्यसमा मात्रै होइन। प्रोक्योरमेन्ट गर्दाखेरि कस्तो किसिमको मेटेरियल प्रोक्योर गर्ने होइन, अब डिजाइनिङ फेजका पार्ट, प्लानिङ फेजका पार्टका कुराहरू, डिटेल इन्जिनियरिङ प्लानिङ, डिटेलिङ डिजाइनको पार्ट भयो, यो प्लानिङको फेजका कुराहरू भयो। यसमा तपाईँले एनालाइज गर्दाखेरिको अवस्थामा चाहिँ तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यो सबभन्दा मेजर कन्डिसन हो, यसलाई हामीले मेन्टेन गर्नुपर्छ भन्ने कुराहरू विचार गर्नुपर्छ। अब यो डिजाइन गर्दाखेरिको अवस्थामा तपाईँले हेर्नुभएको सिम्पल, जस्तै मैले देखाएको यो माउस चलेको तपाईँले देख्नुहुन्छ कि हुन्न, मैले त्यो ल्याइनँ, देख्नुहुन्छ ल ठिक छ। यो जुन जस्तो सिम्पल यो प्यारापेट वालका कुराहरू, ह्यान्डरेलका कुराहरू, यो के हो त भन्दाखेरि अघि मैले भने तपाईँहरूलाई ओसाले दिएको गाइडलाइन्सको आधारमा है, ओसाले दिएको गाइडलाइन्सको आधारमा तपाईँले के हेर्नुहुन्छ भन्दाखेरि कुनै पनि भर्याङको ह्यान्डरेलका कुराहरू भनेको 42 इन्चको हुनुपर्छ, प्यारापेट वालका कुराहरू 42 इन्चको हुनुपर्छ भनेर जुन यो डिजाइन गरिएको पार्टका कुराहरू हुन चाहिँ 1 फुट भनिन्छ होइन, सरी 1 मिटर भनिन्छ है, 1 मिटर भनिन्छ। तर ठ्याक्कै 42 इन्चीका कुराहरू तपाईँले राख्नुभयो भने त्यो सबभन्दा सेफ हुन्छ फल प्रोटेक्सनको लागि मेन्टेन गर्नको लागि भन्ने कुराहरू चाहिँ तपाईँले हेर्नुपर्ने, एनालाइज गर्नुपर्ने पार्टको कुराहरू भन्दा यो मेजर बुझिन्छ। किन चाहिँ यो सानोभन्दा सानो कुरा चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ यो च्याप्टर्सहरूमा चाहिँ है। यो तपाईँहरूको यो कोर्सको मेजर अब्जेक्टिभ भन्दा तपाईँको सिलेबसमा लेखेको कुराहरू, मैले लेखेको पार्टका कुराहरू होइन। सेफ्टीका कुराहरूको के छ कस्तो छ मेजर कुरा, अनि हामीले कन्स्ट्रक्सनमा हेजार्ड्सका कुराहरू अथवा हाम्रो सराउन्डिङमा कस्ता कस्ता किसिमका हेजार्ड्सका कुराहरू हुन्छन् होइन। जस्तै तपाईँहरूले हेजार्ड्स भन्दाखेरि फायर हेजार्ड्स, इलेक्ट्रिकल हेजार्ड्स अहिले सिम्पल बुझ्नु होला, अरू धेरै धेरै कुराहरू छन् होइन। अनि रोल अफ भेरियस लेभल्स होइन। अब हामी तपाईँले तिनवटा लेभलहरू पढ्नु भएको छ, top level, middle level, bottom level भनेर एउटा म्यानेजरको मात्रै तिनवटा लेभल। त्यसपछि त्यहाँ वर्किङ गर्ने स्टाफ्सहरूको, बटम लेभलका वर्कर्सहरूको उनीहरूले को पनि कसरी हेर्ने, एउटा वर्कर्सको एसोसिएसन्सले कसरी हेर्ने होइन। यो सम्पूर्ण कुराहरूको आफ्नो आफ्नो लेभल अफ सेफ्टीको मेजर्सका कुराहरू के कसरी गर्ने भन्ने कुराहरू पनि हामीले यसमा छलफल गर्नुपर्छ। अर्को भनेको लास्ट भनेको टाइप्स अफ डिजास्टर, मैले भने डिजास्टर म्यानेजमेन्ट भनेर छुट्टै पढ्नुपर्छ। यो डिजास्टर कस्ता कस्ता हुन्छन्, यो कसरी एनालाइज गर्ने भन्ने कुराहरू हाम्रो यो सब्जेक्टको सबभन्दा मेजर भनेको यो चारवटा टाइटलहरू हुन्। यो चारवटामा तिनवटा सेफ्टीसँग रिलेटेड र एउटा चाहिँ डिजास्टर रिस्क म्यानेजमेन्टसँग रिलेटेड भएको हुनाले मैले अघि पनि तपाईँहरूलाई भनिसकेँ, हामी चाहिँ सेफ्टीलाई अलिक बढी फोकस गर्छौँ, डिजास्टर रिस्क म्यानेजमेन्टलाई भन्दा पनि सेफ्टीलाई बढी फोकस गर्छौँ। अब यसमा यो डिजास्टर रिस्क म्यानेजमेन्टको यसमा राखेको सिलेबस पनि त्यति राम्रो छैन, यो अलिकति स्कुल लेभलको टाइपको कुराहरू छन्, त्यही भएर त्यसमा हामीले धेरै त्यसरी छलफल गरिराख्नु पनि पर्दैन। तर त्यसको अर्थ जाँचमा आउँदैन होइन, जाँचमा आउँछ। हामीले थोरै चाहिँ मेच्योर भएर हामी अलिकति इन्जिनियरिङको स्टुडेन्ट हिसाबले हामी लेख्छौँ। तर यो धेरै कुराहरू चाहिँ अगाडि नै हेरिसक्नु भएको पार्ट हो, तर यो पार्टहरू चाहिँ तपाईँले हेर्नुभएको छैन, हामी बिस्तारै हेर्छौँ। अब सबैलाई थाहा छ, यो सबैले देख्नु भएको छ, सेफ्टी फर्स्ट भन्ने कुरा। कन्स्ट्रक्सन साइटमा तपाईँ जानुभयो भने सेफ्टी फर्स्ट चाहिँ सबभन्दा पहिले सबैले देख्ने पार्टका कुराहरू तपाईँले हेर्नुहुन्छ। यो कुनै पनि ठाउँमा राख्नुपर्ने र एज अ कन्स्ट्रक्सन गर्दाखेरि अब त नियम नै छ, ओसाको रुल्स एन्ड रेगुलेसन नै छ, लेबर लले होइन, सबैले के भन्छ त भन्दाखेरि सेफ्टी फर्स्ट भनेर र त्यहाँ कन्स्ट्रक्सन भइरहेछ भने सबैले देख्ने गरी यो साइन एन्ड सिग्नल्सका कुराहरू राख्ने र यो सबै कुराहरू मेन्टेन गर्ने। यो त सिम्पल पार्ट मात्रै हो। सेफ्टी फर्स्ट भन्ने कुरा हुने बित्तिकै मान्छेले स्ट्राइक हुन्छ भन्ने कुराहरू हो। हामीले कसरी मेन्टेन गर्ने, यो सबभन्दा मेजर पार्टका कुराहरू तपाईँले हेर्नुपर्ने पार्टका कुराहरू है। अब हाम्रो सबभन्दा मेजर एनालाइसिस गर्नुपर्ने पार्टका कुराहरू के हो त भन्दाखेरि हामी सेफ्टी इन्जिनियरिङका कुराहरू किन पढ्छौँ भन्दाखेरि चाहिँ अब हामीले अहिलेसम्म भनेको कुरा भनेको चाहिँ that is for the safety of the workers होइन। अब सेफ्टी अफ the workers मात्र चाहिँ होइन है, सेफ्टी अफ the workers मात्र चाहिँ होइन। अब क्लासिकल्ली डिफाइन गर्दाखेरि नै सेफ्टी अफ the workers होइन, अनि यो इक्विपमेन्ट्सको लस, ड्यामेज प्रपर्टीको, इन्भाइरोमेन्टको सबैलाई हामीले कसरी चाहिँ यो मेन्टेन गर्ने, यो विभिन्न किसिमको प्रपर्टीहरू इन्भाइरोमेन्ट कसरी मेन्टेन गर्ने भन्ने कुरा नै के हो भन्दाखेरि सेफ्टी हो भनेर पढ्छौँ। तर खासमा चाहिँ सेफ्टी भन्ने कुरा तपाईँले हेर्नुभयो भने managing class complexity without going crazy and ensuring completeness and consistency. अब हामी कसरी हेर्छौँ भन्दाखेरि चाहिँ अर्गनाइजेसनलाई नि फरक नपरोस्, यतातिर गएर स्टाफहरूलाई नि फरक नपरोस् र नेसनलाई पनि फरक नपरोस् र ग्लोबल्ली फरक नपरोस्। हामी वर्कर्सहरूको हकहितको लागि भनेर हामी अगाडि बढ्दाखेरि, हामी स्टाफहरूको हकहितको लागि भनेर अगाडि बढ्दाखेरिको अवस्थामा अर्गनाइजेसनलाई इफेक्ट गर्नु भएन। अर्गनाइजेसन्सको हकहितको लागि भनेर जाँदाखेरि नेसनले बनाएको गाइडलाइन्स अथवा पोलिसीभित्र बसेर काम गर्नु पर्यो। यो धेरै कुराले इफेक्ट गर्छ। यो हामी विभिन्न शीर्षकहरूमा, विभिन्न टपिकहरूमा हामी विभिन्न कुराहरू छलफल गर्दै जान्छौँ। तर मैले भन्नु खोजेको तपाईँले बुझ्नु होला, सेफ्टी इन सेन्स के हो त भन्दाखेरि त्यहाँ स्टाफहरूलाई अथवा वर्कर्सहरूलाई वर्किङ इन्भाइरोमेन्ट चाहिँ सेफ बनाउने मात्रै चाहिँ होइन, यो इम्प्लोइ इम्प्लोयरको रिलेसन कसरी मेन्टेन गर्ने, लङ रनसम्म हाम्रो अर्गनाइजेसन कसरी मेन्टेन गर्ने भन्ने कुरामा चाहिँ हामीले छलफल गर्नुपर्छ र यो हुनुपर्छ भन्ने कुराहरू सबभन्दा मेजर यसको डिफिनेसन्सका पार्टका कुराहरू। एक दुईवटा तपाईँहरूले चाहिँ यो सेफ्टीको के अरे एक्सिडेन्टका केसका कुराहरू तपाईँले धेरै सुन्नु भएको छ, यता सञ्चार सामाजिक सञ्जालहरूमा नि सुन्नु भएको छ, धेरै कुराहरू हेर्नु भएको छ है। यो एउटा तपाईँको स्कटल्यान्डको पाइपर अल्फा केस, यहाँ ओभरअलमा तपाईँले हेर्नुभएको यो जुन देखिरहनु भएको फोटो छ, यसमा यो रिफाइनिङ पार्टमा चाहिँ उसले के गरेको छ, आइल रिफाइनिङ पार्टमा चाहिँ के गरेको छ भन्दाखेरि एउटा सिम्पल एउटा एक्सप्लोजनको पार्टका कुराहरू भएको अवस्थामा चाहिँ होइन, अब सुरुको केसमा चाहिँ थोरै इफेक्टहरू भएको होइन, सुरुमा इम्प्याक्ट परेको, व्यक्ति इम्प्याक्ट परेको भनेको थोरै भएको, लङ रनमा त्यसले इन्भाइरोमेन्टमा कति इफेक्ट गर्ने भन्ने पार्टका कुराहरू तपाईँले देख्नु भएको छ। भनेपछि हामीले अहिलेको अवस्थामा हामीले के भएको थियो मात्रै हेर्ने चाहिँ होइन, त्यसले लङ रनसम्म इफेक्ट के गरेको छ भन्ने एउटा सिम्पल हामीले ओभरअल इन्भाइरोमेन्टमा हेर्नुपर्ने पार्टका कुराहरू। यो सबभन्दा बढी फेमस भोपालको ग्यास पार्टमा प्रब्लम भएको यो त हामीले धेरै सुनेका छौँ होइन। हो यसमा त्यो टाइममा हामीले हेर्नुभयो सुनेको भनेको लगभग लगभग 2500 मान्छेहरू चाहिँ डेथ भएको, तर त्यसले गर्दाखेरि पछाडिको कन्डिसनसम्म इफेक्ट गरेको होइन, र मोर देन 5 lakhs पिपलहरू चाहिँ इन्जर्ड भएको भन्ने कुराहरू तपाईँले चाहिँ सुन्नु भएको छ। भनेपछि हामीले कन्स्ट्रक्सनको केसमा सेफ्टी मेजर्स गर्ने भन्ने कुराहरू किन इम्पोर्टेन्स छ भन्ने कुरा तपाईँले यो अगाडिको इन्ट्रोडक्सनका कुराहरू दिँदाखेरिको अवस्थामा चाहिँ थोरै यी कुराहरूलाई इक्जाम्पलहरूलाई लिएर चाहिँ तपाईँले एक्सप्लेन गर्नुपर्ने हुन्छ यो सुनिराख्नु भएको पार्टका कुराहरू। अब त्यस्तै सबभन्दा अहिलेको अवस्था सबभन्दा ठुलो प्रब्लम भनेको न्युक्लियर पावर प्लान्ट हो है। यो चेर्नोबिलको न्युक्लियर पावर प्लान्टमा तपाईँले हेर्नुभएको पुरानो 1986मा भएको केसका कुराहरू, यो किसिमकोमा सबभन्दा बढी सेफ्टी मेजर्सका कुराहरू गर्नुपर्ने हुन्छ। यो सबभन्दा मेजर हामीले हेर्नुपर्ने। यहाँ तपाईँले हेर्नुभयो भने त्यो बेलामा चाहिँ मात्रै 31 पिपल डाइड, तर कति हो 9 lakh died due to cancer between 1986 to 2004। यो एउटा एक्सिडेन्ट न्युक्लियरको पावर प्लान्टमा भएको सिम्पल एउटा त्यहाँको अपरेटरले उसको एसओपी फलो नगरेको कारणले गर्दाखेरि सिम्पल होइन, अथवा अर्गनाइजेसन्सले कुनै कुनै अर्गनाइजेसन्सले चाहिँ उसले थोरै पैसा बचाउन खोजेको आधारमा होइन, मोबाइल केसका कुराहरू, यो न्युक्लियर पावर प्लान्टका केसका कुराहरू, त्यसले गर्दा लङ रनसम्म यसले इफेक्ट गर्ने पार्टका कुराहरू भएको हुनाले हामी सिरियस हुनुपर्छ। अब यो भन्ने बित्तिकै हाम्रोमा यस्तो छैन, हामी यसमा जानु पर्दैन भन्ने होइन। हामी चाहिँ भोलि पर्सि कन्स्ट्रक्सन गर्दाखेरि एउटा रोडको कन्स्ट्रक्सन गर्नुभयो, एउटा बिल्डिङको कन्स्ट्रक्सन गर्नुभयो, एउटा ब्रिजको कन्स्ट्रक्सन गर्नुभयो भने त्यसले दिने त्यसमा कुनै प्रब्लम भयो भने त्यसले इफेक्ट कसरी गर्छ, इफेक्ट कसरी गर्छ, कति मान्छेलाई एफेक्ट गर्छ होइन, के के इफेक्ट गर्छ भन्ने कुराहरूसँगै तपाईँले इक्जाम्पलको रूपमा लिन सक्नुहुन्छ। यो तपाईँले अघि मैले भनिसकेँ, यो एसओपी सेफ अपरेटिङ प्रोसिजर, हामी पनि कलेजमा एसओपी फलो गर, विद्यार्थीहरू ल्याबमा जाँदाखेरि एसओपी फलो गर भन्ने कुराहरू हामी राख्छौँ। तपाईँहरूले कम्प्युटर ल्याबमा सुन्नु भएको छ होला, सेफ अपरेटिङ प्रोसिजर एसओपी तयार गरेर तपाईँ सुरुमा तपाईँहरूले देखाउनु भएको थियो होला। हाम्रो सिभिल इन्जिनियरिङ ल्याबहरूमा तपाईँले एसओपी फलो गर्नु, यो के त भन्दाखेरि त्यसले सानो जस्तै केमिस्ट्री ल्याबमा सबभन्दा बढी फलो गर्नुपर्ने है, यो चाहिँ हामीले फलो गर्नुपर्छ र हुनुपर्छ भन्ने पार्टका कुराहरू भयो। हामीले कसरी यसलाई मेन्टेन गर्ने। अब एउटा सानो यो भायोलेसन अफ एसओपी गरेको आधारमा यो एउटा सिनोबेलको एक्सिडेन्ट भएको कारणले गर्दाखेरि यसले के गर्छ त भन्दाखेरि इफेक्ट्स गर्यो, त्यो पनि लङ टाइमसम्म, त्यो पनि धेरै मान्छेलाई। सो हामी चाहिँ के गर्नु जरुरी छ त भन्दाखेरि यी कुराहरूमा अलिक बढी इम्पोर्टेन्स हुनुपर्छ। अब हामीले गर्ने काम मात्र भन्यो भने हाम्रो कन्स्ट्रक्सन साइटमा युज हुने यो किसिमको इक्विपमेन्ट्सका कुराहरू हेर्दाखेरि सिम्पल, तर यो किसिमको इन्भाइरोमेन्टमा हामी काम गर्छौँ। त्यो तपाईँले देख्नुभएको पिक्चरमा देख्नुभएको एउटा इन्भाइरोमेन्ट हो, हाम्रो समाजमा काम गर्ने इन्भाइरोमेन्ट यिनीहरू नै हो। यो इक्विपमेन्ट्सहरू टुल्सहरू युज गर्छौँ र जहाँ टुल्सहरू युज हुन्छ त्यो डेन्जर हुन्छ, त्यो तपाईँहरूलाई थाहा छ। भनेपछि हामीले काम गर्ने इन्भाइरोमेन्टका कुराहरू होइन, ल यो हेर्नुहोस् होइन, ठाउँमा इन्भाइरोमेन्टको कन्डिसनमा कुनै ठाउँमा तपाईँले धेरै ठाउँमा देख्नु भएको छ, काम गरेर ठाउँमा त्यो काम गर्ने मान्छेलाई पानी सरिराखेको उसको कामै त्यही हो भन्ने किसिमले आइरहेछ होइन। तर इन्भाइरोमेन्टमा बसेर काम गर्दाखेरिको अवस्थामा कुनै ठाउँमा हिटले गरी बढी इफेक्ट गर्ने, कुनै ठाउँमा केमिकल्सहरूले इफेक्ट गर्ने, कुनै ठाउँमा एयर पोल्युसन, कुनै ठाउँमा नोइज पोल्युसन होइन, थरी थरीको विभिन्न किसिमको हेजार्डसले इन्भाइरोमेन्टमा र व्यक्तिलाई इफेक्ट गरिराखेको हुन्छ। त्यो पार्टमा हामीले कसरी मेन्टेन गर्ने, यो कसरी हामीले हेर्नुपर्छ यो हाम्रो मेजर पार्ट हो, यो सेफ्टी इन्जिनियरिङको पार्ट हो, तपाईँले हेर्नुपर्ने। अब तपाईँले हेर्नुपर्ने पार्टमा चाहिँ एक दुईवटा इक्जाम्पल त्यसरी दिएर चाहिँ यो किसिमको चार्टका कुराहरू तपाईँले एक्सप्लेन गर्न सक्नुभयो भने सबभन्दा राम्रो है। अब थोरै त तपाईँले पढिसक्नु भएको छ होइन, लङ टर्म सर्ट टर्मका कुराहरूमा हामीले कसरी मेन्टेन गर्ने भन्ने कुराहरू होइन, सकेसम्म सर्ट टर्ममा यसलाई इफेक्ट कसरी कम गर्ने र त्यसले लङ टर्ममा इफेक्ट गर्ने पार्टका कुराहरू कसरी इफेक्ट गर्ने होइन। मैले तपाईँलाई थोरै अगाडि मेरो एक्सपिरियन्स पनि सेयर गरेको थिएँ। म कन्स्ट्रक्सनमा काम गर्दाखेरिको अवस्थामा त्यहाँ कङ्क्रिटिङ हुँदाखेरि स्ट्यान्ड बाई बस्नुपर्ने र त्यो अवस्थामा त्यहाँको इक्विपमेन्ट युज हुँदाखेरिको अवस्थामा भाइब्रेसन त्यो जुन नोइजले गर्दाखेरि मेरो सिम्पल त्यहाँको टाइम पिरियडमा इरिटेसन हुने for the short time period भन्ने त छँदैछ, तर लङ टाइमसम्म जाने हो भने त त्यस्तो ठाउँमा काम गर्नेहरूको सबभन्दा ठुलो इस्यु भनेको हियरिङ लस नै हो। एउटा सानो, धेरै ठुलो इस्यु पनि होइन, सानो एउटा इस्यु, त्यसमा बसेर हामीले काम गर्दाखेरिको अवस्थामा पनि यो त मात्रै एउटा साधारण हेल्थ इस्युको मात्रै कुरा गरियो, त्योभन्दा बढी कुराहरू पनि छन् है। तपाईँले बिस्तारै पढ्दै जानुहुन्छ कसरी एनालाइज गर्ने के गर्ने भन्ने कुराहरू तपाईँले यो चार्टका कुराहरूलाई एक्सप्लेन गर्नुहोला। एउटा क्वेसन तपाईँहरूको ओल्ड क्वेसनमा हेर्नुभयो भने सेफ्टी र सेक्युरिटीको डिफ्रेन्स के त? सेफ्टी भनेको के हो, सेक्युरिटी भनेको के हो है? सेफ्टी र सेक्युरिटी हामी इन जेनरल तपाईँले हेर्नुभयो भने तपाईँले एनालाइज गर्दाखेरिको अवस्थामा उस्तै उस्तै हो। सेफ्टी हुनु र सेक्योर हुनु यसो फिजिकली यसो सुनिँदाखेरि त्यो एउटै किसिमले सुनिन्छ है, तर कुरो एउटै एउटै नै हो। तर थोरै तपाईँले डिफाइन गर्दाखेरि चाहिँ त यहाँ देखिएको छ सेफ्टी भनेको protection of environment from the system, यो सिस्टमबाट इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्ने भन्ने कुरा चाहिँ सेफ्टी हो। र सेक्युरिटी भन्ने चाहिँ protection of system from the environment, इन्भाइरोमेन्टले सिस्टममा इफेक्ट गर्ने पार्टलाई मेन्टेन गर्ने भन्ने कुरा सेक्युरिटी हो। कुरो एउटै नै हो। किन एउटै हो भन्यो भने environment is a system as well, environment पनि एउटा सिस्टम हो। भनेपछि तपाईँले इन जेनरल डिफाइन गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने हामी कुनै ठाउँमा काम गर्दाखेरिको अवस्थामा हाम्रो एउटा वर्किङ इन्भाइरोमेन्ट छ, त्योभन्दा बाहिरको इन्भाइरोमेन्ट एउटा छ, त्यो दुइटासँग इन्टरलिङ्क भएर दुइटैले एउटाले अर्कोलाई इफेक्ट नगर्ने किसिमले चाहिँ हामी के गरेर हुन्छौँ भन्दा चाहिँ कन्स्ट्रक्सनमा अथवा कुनै पनि कन्स्ट्रक्सनै मात्र नभनौँ, हाम्रो बुकहरू तपाईँले पढ्नु हुँदाखेरि चाहिँ म्यानुफ्याक्चरिङका पार्टका कुराहरू बढी लेखिएको हुन्छ है। हामीले चाहिँ यता कन्स्ट्रक्सनतिर ध्यान दिन्छौँ, हामी सिभिल इन्जिनियर भएको हुनाले बुकहरू पढ्नुभयो भने चाहिँ त्यसमा चाहिँ सिधै के देखिन्छ भन्दाखेरि म्यानुफ्याक्चरिङ गर्दाखेरि म्यानुफ्याक्चरिङ अर्गनाइजेसन्समा हामीले कसरी मेन्टेन गर्ने भन्ने कुरा चाहिँ त्यहाँ बढी कुराहरू देखिन्छ। तपाईँले हेर्नुपर्ने पार्ट पनि त्यही नै हो है। तर के विचार गर्नुहोस् भने हाम्रो वर्किङ इन्भाइरोमेन्ट, हाम्रो एउटा सानो इक्विपमेन्ट विचार गर्नुहोस् न, सिस्टमभन्दा सानो एउटा इक्विपमेन्ट, हाम्रो वर्किङ इन्भाइरोमेन्ट, यो इन्भाइरोमेन्ट र हाम्रो सानो इक्विपमेन्ट, त्यो कन्डिसनमा हामीले यसले इन्भाइरोमेन्टलाई र इन्भाइरोमेन्टले सिस्टमलाई गर्ने इफेक्ट्सलाई हामीले कसरी कन्ट्रोल गर्ने, त्यो दुइटै हामीलाई सेफ्टी हो। तर एक्ज्याक्ट डिफिनेसन्स भन्ने कुरा सेफ्टी र सेक्युरिटी भनेर तपाईँले डिफाइन गर्नुहुन्छ। Security protects against attacks, safety does not cause harm to the environment. त्यो एमएलएसका कुराहरू हामीले कसरी मेन्टेन गर्ने हो? किन तपाईँले पढ्नु भएको छ, कन्स्ट्रक्सनमा पढ्नु भएको छ, कुनै पनि ठाउँमा कन्स्ट्रक्सन गर्ने भए त्यसको इफेक्ट इन्भाइरोमेन्टमा हुन्छ। अब हाम्रो काम के हो, त्यसलाई कसरी कम गर्ने। अब तपाईँहरूमध्ये कतिले त इन्भाइरोमेन्टमा इआइएमा तपाईँहरूले इलेक्टिभ पढ्दै हुनुहुन्छ अथवा पढिसक्नु भयो के हो मैले बिर्सेँ, यस इआइए पढ्दै हुनुहुन्छ, पढिसक्नु भएको छ। यो कन्स्ट्रक्सनले गर्दा इन्भाइरोमेन्टमा इफेक्ट गर्ने पार्ट भएको हुनाले ती कुराहरू पनि डाइरेक्ट लिङ्कका कुराहरू हुन्। तपाईँले जाँचमा ओल्ड क्वेसन्समा भएको हुनाले क्वेसन दोहोरिन सक्छ, यो याद गर्नु होला। सेफ्टी र सेक्युरिटी के हो एकचोटि याद गर्नु होला है। ल, अब हाम्रो ओभरअलमा यो सिलेबसकै आधारमा जाने हो भने चाहिँ introduction to safety engineering and its scope भन्ने चाहिँ यसको फर्स्ट टाइटल हो हाम्रो सिलेबसको आधारमा ठ्याक्कै अगाडि बढ्दाखेरिको अवस्थामा। अनि किन सेफ्टी इन्जिनियरिङ कुरा गर्ने भन्दाखेरि that is to provide a acceptable level of safety. Acceptable level of safety भनेको के हो? काम गर्ने बित्तिकै तपाईँ इन्भाइरोमेन्टमा बाहिर निस्किने बित्तिकै तपाईँ त इन जेनरल अनसेफ नै छ। सर हेर्दाखेरि बाटोमा हिँड्दाखेरि अनसेफ छ, घाम लाग्दा अनसेफ छ, पानी पर्दा अनसेफ छ, होइन, धेरै कुरा। यो त मात्रै मैले डे टु डेको कुराहरू। तपाईँ अब कुनै इक्विपमेन्ट चलाउँदै हुनुहुन्छ, कुनै ठाउँमा क्रिटिकल्ली काम गर्दै हुनुहुन्छ भने त्यहाँ त सेफ्टी मेजर्सका कुरा छँदैछन्, कति लेभल अफ सेफ्टीको कुराहरू हुनुपर्ने भन्ने छ। तर हामी के गर्छौँ भने एक्सेप्टेबल लेभल अफ सेफ्टी, त्यो भनेको तपाईँलाई काम गर्दाखेरिको अवस्थामा प्रब्लम नै भइहाल्यो भने पनि त्यो एकदम सर्ट टाइम पिरियडमा त्यो मेन्टेन हुन्छ, तपाईँ ब्याक टु the organisations तुरुन्तै आउन सक्नुहुन्छ। त्यो भनेको चाहिँ एक्सेप्टेबल लेभल अफ सेफ्टी हो। तर तपाईँले अर्गनाइजेसनमा काम गर्ने कुनै इन्सिडेन्ट भयो, तपाईँ चाहिँ त्यो इन्सिडेन्टको कारणले गर्दा तपाईँ चाहिँ अर्गनाइजेसनमा तुरुन्तै back to the organizations more than 48 hours, 2 दिनभन्दा बढी टाइम लगाएर तपाईँ घरमा बसेर हस्पिटलमा बसेर आराम गरेर मात्र आउनुपर्छ भन्ने किसिमको इन्भाइरोमेन्ट भयो भने हाम्रो कन्डिसनमा त्यो अनसेफ अथवा अनएक्सेप्टेबल लेभल अफ सेफ्टी हो भनेपछि हामीले विचार गर्नु होला। हामीले सेफ्टी इन्जिनियरिङ कुराहरू भन्ने बित्तिकै के हो त भने सकेसम्म एक्सेप्टेबल लेभल अफ सेफ्टी। अब हुन त हाम्रो इन्जिनियरिङ केसमा सानोभन्दा सानो इफेक्ट मात्र भयो भने पनि कन्स्ट्रक्सनहरूलाई ब्ल्याकलिस्टमा पर्ने भन्ने कुराहरू छ। हामी पछाडि त्यो कुराहरू पढ्दै जान्छौँ। कति नम्बर्स अफ एक्सिडेन्ट्सका कुराहरू भयो, सानो एउटा व्यक्ति इफेक्ट भयो, आज हस्पिटलमा लगेर ट्रिट गर्यो, भोलि फर्किनु पर्यो भने पनि त्यस्तो नम्बर्स अफ इन्सिडेन्ट्सहरू धेरै भयो भने त्यो कन्स्ट्रक्सन कम्पनी ब्ल्याकलिस्टमा हुने भन्ने सिस्टम्सका कुराहरू छँदैछ। त्यसले गर्दा त्यो अर्गनाइजेसनमा डेथ नै भयो भन्ने कुरा भयो भने त त्यो त अनसेफ इन्भाइरोमेन्ट भइहाल्यो, एक्सेप्टेबल लेभल भएन। तर पनि अब हाम्रो यतातिरको साउथतिरको पार्टमा के देखिन्छ भन्दाखेरि चाहिँ डेथ हुने केसका कुराहरू चाहिँ बढी नै देखिन्छ, पछाडिको डेटाहरूमा आउँछ। तर पनि हामी त्यो वर्किङ इन्भाइरोमेन्टमा कसरी सकेसम्म होइन, अब हामीलाई जुन लेभलको अर्गनाइजेसनमा काम गर्दाखेरिको अवस्थामा हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ कति लेभलको अर्गनाइजेसनमा चाहिँ कुन किसिमको सेफ्टी मेजर्स गर्ने भन्ने कुराहरू हामी हेर्दै जान्छौँ। फर इक्जाम्पल तपाईँको काम नै रिस्कीमा छ, रिस्क लेभलको छ भने त्यो रिस्क लेभलमा सेफ्टी मेजर्स बढी गर्नु पर्यो। तपाईँ काम सेफ इन्भाइरोमेन्टमा छ भने त्यसमा सेफ्टी मेजर्स कम गर्नु पर्यो। तर जसरी हुन्छ safety acceptable levels of safety चाहिँ हामीले मेन्टेन गर्नुपर्छ। त्यो चाहिँ हामीले सबभन्दा मेजर यसमा ध्यान दिनुपर्ने मेजर पार्टका कुराहरू। अर्को यसमा तपाईँले हेर्नुपर्ने पार्ट भनेको चाहिँ मैले तपाईँलाई के भनेको थिएँ है, हाम्रो मेजर सेफ्टीको मेजर पार्ट भनेको चाहिँ हामीले चाहिँ के मात्रै देख्छौँ भन्दा डाइरेक्ट कस्ट मात्रै देख्छौँ है, डाइरेक्ट कस्ट मात्रै देख्छौँ। त्यसको इन्डाइरेक्ट कस्टका कुराहरू पनि हुन्छ। जस्तै मैले भने कुनै एउटा व्यक्ति चाहिँ इन्सिडेन्टमा पऱ्यो भने इन्सिडेन्टमा परेको आधारमा उसको परिवारलाई इफेक्ट हुने पार्टका कुराहरू भन्ने कुरा डाइरेक्टली देखिँदैन। भने अर्को एउटा मेजर थ्योरी छ, that is iceberg theory भनेर भन्छ है। यो तपाईँहरूको पनि ओल्ड क्वेसनमा आएको क्वेसन एउटा पार्ट, यो बाई मिस्टेकले तपाईँहरूको आयो भने याद गर्नु होला। आइसबर्ग थ्योरी, नामै आइसबर्ग थ्योरी। आइसलाई हेर्दाखेरिको अवस्थामा कुनै ठाउँमा पानीमा राख्दाखेरिको अवस्थामा माथि देखिएको पार्ट र पानीभित्र लुकेको पार्ट, यो फरक फरक पार्टका कुराहरू हुन्। हामी सर हेर्दाखेरिको अवस्थामा चाहिँ मात्रै त्यो इन्सिडेन्ट भयो, कुनै एक्सिडेन्ट भयो भन्ने कन्डिसन भयो भने हामी के हेर्छौँ भने एकदम देखिने पार्टका कुराहरू मात्रै गर्छौँ होइन। ए कतिजना इफेक्ट भए, कतिलाई घाउचोट लाग्यो, कतिको डेथ भयो, कति टाइम उसले लस गर्यो भन्ने कुरामा हेर्छौँ। तर त्यसले गर्ने इन्डाइरेक्ट इफेक्टका कुराहरू पनि लुकेको हुन्छ है। जस्तै तपाईँले हेर्नुभयो भने डाइरेक्ट कस्टमा के आउँछ, मेडिकलका कुराहरू, क्लेम मिटिगेसनका पार्टका कुराहरू, टाइम लसका कुराहरू आउँछ। तर त्यही कुरा तपाईँले हेर्नुभयो भने इन्डाइरेक्ट कस्टका कुराहरू हेर्दाखेरिको अवस्थामा तपाईँले हेर्नुभयो भने चाहिँ हेर्नुहोस् त, lost time at the supervising level, cost of training placement, over time cost, equipment repair, यो विभिन्न कुराहरू आउँछ कन्स्ट्रक्सनको केसमा हामीले एनालाइज गर्दाखेरिको अवस्थामा है। अब त्यही कुरा यहाँ तपाईँले ट्राङ्गुलेसन पार्टमा तपाईँले हेर्नुहुन्छ भने यो सुरुमा हेर्ने पार्टका कुराहरू के देखिन्छ भने सबभन्दा देखिने पार्ट यो तिनवटा कुराहरू, फटालिटिज कति भयो, कति हताहत भए, इन्जुरिजका कुराहरूले कति चाहिँ हाम्रो लस्ट टाइम है। हामी यो सेफ्टीमा काम कुरा गर्ने भनेकै तपाईँले यता इकोनोमिक्समा पनि थोरै पढ्नु भएको छ, हामी चाहिँ वर्किङ आवर्समा कुरा गर्छौँ होइन। हप्तामा 48 घन्टा काम गर्ने अथवा 40 घन्टा, डेभलप कन्ट्रीहरूले 40 घन्टा, अझ उनीहरूले त्योभन्दा कम घटाएको छ हप्तामा हाम्रो चाहिँ 48 घन्टा काम गर्ने भन्ने सिस्टमहरू छ। त्यो वर्किङ आवर्सको आधारमा पेमेन्टका कुराहरू तयार हुन्छ। खासमा पर डे भन्ने कुरा त्यतिकै आएको होइन, त्यो वर्किङ आवर्सको आधारमा आएको हो। त्यो वर्किङ our मध्येमा टाइम लसका कुरो कति भयो, त्यो कुराहरू सबभन्दा मेजर पार्ट नै हो हाम्रो कन्स्ट्रक्सन केसमा। त्यो कुराहरू देखिन्छ र मेडिकल ट्रिटमेन्ट केसका देखिन्छ। यो ओसाले रेकर्डमा छ है। यो चाहिँ हामी कि त हाम्रोमा ओसा भन्नेले नै गाइड गर्छ। यो अमेरिकन स्ट्यान्डर्ड कुराहरू हुन् है। ओसाको आधारमै हामी हेर्छौँ। अब हाम्रोमा पनि यो अमेरिकाले सबभन्दा पहिला प्रतिपादन गरेको यो थ्योरी भएको हुनाले, उनीहरूले दिएको गाइडलाइन्स भएको हुनाले त्यो नै हामी फलो गर्छौँ। हाम्रोमा त्यसलाई फलो गर्ने भनेको इन जेनरल कन्सल्टेन्टहरूले हो। हाम्रोमा चाहिँ यो सेफ्टी अफिसर भन्ने कुरा राख्ने भन्ने कुरा भर्खर भर्खर सुरु भयो है। सेफ्टी डिपार्टमेन्ट भनेर छुट्टै राख्ने भन्ने कुरा पहिला पहिला चाहिँ यो कन्सल्टेन्टले नै हेर्नुपर्ने, उसले नै सबै कुराहरू हेर्नुपर्ने पार्टका कुराहरू थिए। अहिलेको अवस्थामा ती कुराहरू चाहिँ सबै कुरा चाहिँ छुट्टै नै सेफ्टी अफिसर्सको रूपमा सेफ्टी युनिट्स भनेर छुट्टै चाहिँ अहिले चाहिन्छ। अझ बाहिरबाट यदि तपाईँहरूलाई बाहिरबाट ट्रिट गर्नुपर्ने, बाहिरबाट हामीले डोनेट भएको प्रोजेक्ट्सहरू हो भने त्यसमा चाहिँ अलिक बढी
हाम्रो प्र्याक्टिकल चाहिँ सर मेटेरियलको कहाँ हो?
उता सोध्नुहोस् त भाइ, उता है। ल, यो एउटा चाहिँ आइसबर्ग थ्योरी याद गर्नु है, इम्पोर्टेन्ट छ। यो क्वेसन्सहरू अहिले रिसेन्टली आउनु पनि थालेको छ, यो इम्पोर्टेन्ट पनि छ। यसलाई यो किसिमको फिगर्सहरूको आधारमा आइसबर्ग थ्योरीको कुरा कसरी मेन्टेन गर्ने र यो भनेको देखिने भन्दा नदेखिने कस्टका कुराहरू चाहिँ धेरै हुन्छन्, योभन्दा धेरै हुन्छन् फर the long being, त्यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ, यो याद गर्नु होला। अर्को तपाईँले हेर्नुपर्ने पार्ट भनेको चाहिँ स्कोपका कुराहरू। स्कोपका कुराहरू के छन् भनेदेखि चाहिँ किन के के कुरामा हेर्ने भन्ने कुराहरूको फिक्स छैन। हामी चाहिँ कन्स्ट्रक्सनसँग रिलेट गरेर कुरा गरिरहेछौँ, तर कन्स्ट्रक्सनमा मात्रै होइन, कन्स्ट्रक्सनसँग मात्रै रिलेट गरेर होइन। हाम्रो काम भनेको चाहिँ विभिन्न कुराहरू जस्तै केसँग रिलेट भएर भन्दा फिजिक्स, केमिस्ट्री, बायोलोजी, कम्युनिकेसन होइन, engineering, mechanics, industrial process, psychology. यो साइकोलोजी पनि हामी पढ्छौँ है, साइकोलोजी पनि हामी पढ्छौँ। सेफ्टी मेजर्स मेन्टेन गर्ने भन्ने कुरा त एउटा साइकोलोजी पनि हो, हामीले कसरी एनालाइज गर्ने भन्ने कुराहरू हो। किनभने सबभन्दा मेजर कुरो भनेको साइकोलोजी नै हो, हाम्रो दिमागको खेल्ने कुराहरू हो। साँच्चीकै सेफ्टी मेजर्स गर्नको लागि उसलाई उसको दिमागमा म चाहिँ सेफ इन्भाइरोमेन्टमा छु भन्ने कुरा नभएसम्म उसले चाहिँ जति इफिसियन्सी देखाउनु पर्ने हो त्यति इफिसियन्सी देखाउन सक्दैन भन्ने कुराहरू छ। भनेपछि हामीले हाम्रो सेफ्टीका कुराहरू कसरी मेन्टेन गर्ने भन्ने कुरा हेर्नको लागि चाहिँ मात्रै कुनै एउटा पार्ट मात्रै होइन, यसमा धेरै कुराहरू छन्। यसको स्कोपको कुराहरू धेरै कुरा तपाईँले हेर्नुपर्ने हुन्छ होइन। जस्तै अब तपाईँले हेर्नुभयो भने military, technical, management, education, chain supply, health care, यो सिम्पल एउटा तपाईँलाई चार्ट बनाएर स्कोपका कुराहरू लेख्नको लागि सजिलो होस् भन्ने कुरालाई मात्र राखेको हो। तपाईँले यसलाई ओभरअल पार्टका कुराहरू हेर्नुपर्ने, किनभने अब मैले अघि पनि भने हामी बुक पढ्दाखेरि चाहिँ एमबिएसँग रिलेट भएको बुकहरू हेर्छौँ। एमबिएसँग रिलेट भएको त्यो भनेको चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीसँग रिलेट गर्ने, त्यसलाई कसरी डिस्ट्रिब्युट गर्ने होइन, कसरी प्रफिट मेन्टेन गर्ने भन्ने पार्टका कुरा नै बढी हुन्छ। हामी चाहिँ अलिकति त्यतातिर नआइकन कता जान्छौँ भन्दा कन्स्ट्रक्सनतिर जान्छौँ, त्यो तपाईँले याद गर्नु होला। यसमध्ये अरू विभिन्न कुराहरू त हेर्नै बाँकी छ, तर एक दुईवटा कुराहरू तपाईँले बढी फोकस गर्नुपर्ने पार्ट भनेको एउटा भनेको इर्गोनोमिक्स है। सेफ्टीमा तपाईँले काम गर्दाखेरि पढ्दाखेरिको अवस्थामा सबभन्दा धेरै याद गर्नु अरू fire protection system, accident, construction safety कुराहरू छँदैछ। हामी अलिक दुईवटा कुराहरू बढी फोकस गर्ने, एउटा इर्गोनोमिक्स, एउटा ह्युमन बिहेभियर। यो छुट्टै ह्युमन बिहेभियर छुट्टै पढ्छौँ, इर्गोनोमिक्स छुट्टै पढ्छौँ। इर्गोनोमिक्स यसैमा हेर्छौँ, ह्युमन बिहेभियर के छ, कसरी उसलाई ट्रिट गर्ने भन्ने कुराहरू चाहिँ हामीले अहिले हेर्न जरुरी छ। यो छुट्टै च्याप्टरमा हेर्नुपर्छ। तर एउटा कुरा हेर्नुपर्ने भनेको चाहिँ इर्गोनोमिक्स हेर्ने भन्ने कुरा के हो त भन्दाखेरि तपाईँले काम गर्दाखेरि वर्किङ इन्भाइरोमेन्टलाई चाहिँ तपाईँको हेल्थसँग डाइरेक्टली फिजिकल्ली तपाईँलाई इफेक्ट नगर्ने गरी तपाईँले कसरी चाहिँ त्यहाँको वर्किङ इन्भाइरोमेन्ट सेफ बनाउने, त्यो इर्गोनोमिक्स हो। कतै तपाईँलाई इर्गोनोमिक्स भनेको के हो भनेर डिफाइन गरेर भन्छ भने तपाईँ कतै कम्प्युटर टेबलमा बसिरहनु भएको छ भने तपाईँको बडी स्ट्रक्चरको आधारमा अथवा तपाईँको हाइटको आधारमा तपाईँको वेटको आधारमा तपाईँको बस्ने कुर्सी, तपाईँको हाइटको आधारमा तपाईँको टेबलको हाइट, तपाईँको किबोर्डको बस्ने ठाउँ, माउस चलाउने ठाउँ, यो सम्पूर्ण कुरा मेन्टेन गरियो भने लङ रनमा तपाईँलाई फिजिकल्ली इफेक्ट गर्दैन। त्यो किसिमको इन्भाइरोमेन्ट क्रिएट गरेर हामीले कसरी मेन्टेन गर्ने, मैले एउटा सानो इक्जाम्पलमा दिएको है, इर्गोनोमिक्स भनेको त्यो मात्रै होइन। लङ रनसम्म फिजिकल्ली हामीलाई इफेक्ट नहुने गरी हामीले कसरी काम गर्ने र त्यो इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने भन्ने कुरा हामी कुरा गर्छौँ एर्गोनोमिक्स भन्ने कुरा। र ह्युमन बिहेभियरका कुराहरू, मान्छेको ह्युमन बिहेभियर साँच्चीकै ह्युमनकै नेचरको आधारमा, ह्युमन इररै भएको आधारमा अथवा अरू विभिन्न बाहिर एक्सटर्नल फ्याक्टर्सले गर्दाखेरि कुनै इन्जिनियर केसका कुरा भएको आधारमा त्यो छुट्याउनुपर्छ। र मान्छेको बिहेभियरको आधारमा पनि हामीले चाहिँ इन्भाइरोमेन्टमा सेफ्टी मेजर्सका कुराहरू गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी एनालाइसिस गर्न जरुरी छ। यो कुराहरू हामी सेफ्टीको स्कोपकै आधारमा हामी यी कुराहरू पढ्छौँ। अरू विभिन्न पार्टहरू छन्, तपाईँहरूले हेर्नु होला, इम्पोर्टेन्ट छ है। अब सबभन्दा मेजर पार्ट भनेको चाहिँ यिनीहरू अहिले पनि भने हामीले इन जेनरल चाहिँ इन्डस्ट्रियल इन्जिनियरिङका कुराहरू र यहाँ अर्को मेजर कुरा आउँछ सोसियल साइन्सको कुराहरू। हामी काम गर्दाखेरिको अवस्थामा चाहिँ सोसियल्ली होइन, कुनै एउटा इन्भाइरोमेन्ट भएको एउटा समाजमा गएर त्यसभित्र बसेर काम गर्नुपर्ने भनेपछि त्यो सोसियल साइन्सका कुराहरू पनि तपाईँले चाहिँ पढ्नु जरुरी छ। हुन त तपाईँले सोसियोलोजी भनेर पढेर आउनु भएको छ, त्यसको आधारमा तपाईँलाई धेरै कुराहरू थाहा छ होइन। त्यो कुराहरूसँग लिङ्क गरेरै हामी चाहिँ कसरी अगाडि बढ्ने र इन्भाइरोमेन्ट सेफ्टी मेजर्सको कुरा कसरी मेन्टेन गर्ने भन्ने कुराहरू हामीले हेर्न जरुरी छ र मेन्टेन हुन जरुरी छ भन्ने कुराहरू भयो। अब एउटा सेफ्टी इन्जिनियर अथवा सेफ्टी टिम अथवा सेफ्टी युनिट्स मध्येको सेफ्टी इन्जिनियरको केसमा उसले गर्नुपर्ने फङ्सन्सका कुराहरू के के हुन् भन्ने कुराहरू भन्नुभयो भने त्यो कुराहरू तपाईँलाई लेख्न आउँछ है। तपाईँलाई त्यो कुरा हामीले यहाँ भनेनौँ भने पनि तपाईँले सर लेख्न सक्नुहुन्छ, तर अलिकति मिलाएर हाम्रो हिसाबले मैले भने यो स्कुल लेभलको स्टुडेन्टहरू लेख्ने गरी नलेख्नु होला, हाम्रो इन्जिनियरिङ कुराहरू राखेर लेख्नु होला है। किन हामीले फङ्सन्स इन्जिनियर किन राख्ने, यसको फङ्सन के हो भन्ने हो भने हामीले हेर्नुपर्ने भनेको त साँच्चीकै पहिलो कुरो चाहिँ आइडेन्टिफाई गर्नुभयो हेजार्ड्सहरू कस्तो छ, साँच्चीकै त्यहाँ हेजार्ड्सहरू हुन सक्छ सक्दैन, त्यसलाई हामीले मिटिगेट गर्न सक्छौँ सक्दैनौँ, कम गर्न सक्छौँ सक्दैनौँ, अझ त्यसलाई कन्ट्रोल गर्न सक्छौँ सक्दैनौँ, त्यसलाई पुरै त्यो किसिमको हेजार्ड हुने इन्भाइरोमेन्टमा नबसिकन नयाँ किसिमको कुनै काम गर्न सक्छौँ कि, त्यो कुराहरू हेर्नुपर्ने हुन्छ एउटा सेफ्टी इन्जिनियरको मेजर काम भनेको है। आइडेन्टिफाई गर्यो, कन्ट्रोल गर्ने विभिन्न प्रक्रियाहरू छ। मैले अघि भने सकेसम्म त्यस्तो हेजार्डलाई हटाउने नै हो, सकिँदैन विभिन्न सेफ्टी इक्विपमेन्ट्स टुल्सहरू युज गर्ने होइन, त्यो पनि त्यसबाट पनि सकिँदैन, अरू कुनै एक्सपर्टहरू त्योसँग रिलेटेड काम गर्ने व्यक्तिहरू ट्रेन्ड मान्छेले मात्रै काम गराउने, त्यो विभिन्न छन्। त्यसलाई कसरी हामीले एनालाइज गर्ने भन्ने कुराहरू हामीले हेर्नु जरुरी, यो सेफ्टी इन्जिनियरको मेजर फङ्सन्सका कुराहरू है। अनि अडिट गर्ने होइन, हेजार्ड कन्ट्रोलको कुरा कसरी अडिट गर्ने, यी कुराहरू ओभरअल पार्टको कुरा भनेपछि तपाईँहरूले ल्याङ्ग्वेज लेख्दाखेरिको अवस्थामा functions of safety unit, safety engineer भन्यो भने आफ्नो नर्मल यो होइन पब्लिक, नर्मल पब्लिकले लेख्ने किसिमको ल्याङ्ग्वेजहरू चाहिँ नलेख्नु होला। हामी एज अ इन्जिनियरले हेर्नुपर्ने पार्टका कुराहरू भनेर सबभन्दा बढी हेर्नुपर्ने पार्ट हुन्छ, त्यही हेर्नु होला। ल, दोस्रो टाइटल भनेको inter relationship between human machine and environment है। दोस्रो पार्ट भनेको ह्युमन मेसिन एन्ड इन्भाइरोमेन्टको पार्टका कुराहरू छन्। हामी काम गर्ने इन्भाइरोमेन्टमा चाहिँ होइन हाम्रो एउटा मेसिन हुन्छ होइन, एउटा मेसिन पार्ट हुन्छ, अर्को वर्किङ इन्भाइरोमेन्ट छ र मान्छे हुन्छ। यो केसमा तपाईँले सबभन्दा बढी है एकदमै मेजर ध्यान दिनुपर्ने भन्ने कुरा के हो भने पहिले पहिलेको कन्डिसनमा भने मेसिन युज गर्दैन थियो। मेसिन युज नगर्दाखेरि धेरै टाइम लाग्थ्यो, तर के हुन्थ्यो भने सेफ हुन्थ्यो, वर्किङ इन्भाइरोमेन्ट सेफ हुन्थ्यो। मान्छेले मात्र काम गर्दाखेरिको अवस्थामा जति एक्सिडेन्ट्सहरू हुन्थे, अहिले मान्छेले र मेसिनले युज गरेर काम गर्दाखेरिको अवस्थामा एक्सिडेन्टका कुराहरू झन् बढी भइरहेछ।
किनभने मेसिन इटसेल्फ नै हेजार्ड्स पार्ट हो। त्यो मात्रै होइन, त्यति मात्रै होइन, अब के पनि छ, हाम्रो वर्किङ इन्भाइरोमेन्ट पनि छ। यो वर्किङ इन्भाइरोमेन्टलाई पनि हेम्पर नगर्ने गरी हामीले कसरी चाहिँ काम गर्ने। कुनै अवस्थामा इन्भाइरोमेन्टले मेसिनलाई, इन्भाइरोमेन्टले मान्छेलाई, कुनै अवस्थामा मान्छेले इन्भाइरोमेन्टलाई, मान्छेले मेसिनलाई, कुनै अवस्थामा मेसिनले इन्भाइरोमेन्टलाई, मेसिनले मान्छेलाई इफेक्ट गरिराखेको हुन्छ। यो एकअर्कासँग इन्टरलिङ्क भएको पार्टका कुराहरू हो। अहिलेको अवस्थामा मेसिन युज नगरिकन काम गर्ने भन्ने कुरा त त्यो सम्भवै छैन। तर मेसिन युज हुने बित्तिकै, अघि मैले भने, मेसिन युज गर्ने बित्तिकैको अवस्थामा तपाईँले जस्तै भाइब्रेसन हुने, नोइज पोल्युसन हुने, एयर पोल्युसन हुने, होइन, यो विभिन्न किसिमको पार्टका कुराहरू हुने नै भयो। त्यसले के गर्ने भयो, मान्छेलाई इफेक्ट गर्ने भयो, इन्भाइरोमेन्टलाई इफेक्ट गर्ने भयो। मान्छेले मात्र काम गर्दाखेरि मेसिनलाई काम नगर्दा गर्दाखेरिको अवस्थामा लङ टाइम लाग्ने भयो, त्यो अनइकोनोमिकल हुने भयो, त्यो सम्भव नहुने भयो, इमर्जेन्सी काम भन्ने कुरा मेन्टेन गर्न नसक्ने भयो। भनेपछि यो तिनवटाको केसमा हामीले मेन्टेन गर्नु नै जरुरी छ, यो हुनु नै पर्छ। अनि यसलाई कसरी म्यानेज गर्ने, यो तिनवटा एनालाइसिसका कुराहरू हामीले हेर्नुपर्ने हुन्छ भन्ने आधारमा हो। एकअर्कासँग इन्टरलिङ्क हुन्छन् भन्ने यो किसिमको एउटा पार्ट छ, तपाईँले सर एकचोटि हेर्नु होला। तपाईँलाई ठुलो एनालाइसिसका कुराहरू गर्नु जरुरी छैन, सानो ठुलो कन्स्ट्रक्सन गर्नु पर्दैन, सानो एउटा माछा मार्ने एउटा व्यक्तिको मात्रै गर्नुहुन्छ भने पनि यो मान्छे, उसको एउटा टुल्स अनि यो इन्भाइरोमेन्टमा काम गरिराखेको भन्ने एउटा एकअर्का इन्टरलिङ्क गरेर भन्न सक्नुहुन्छ। तर हामीले अब कन्स्ट्रक्सनसँग रिलेट गर्ने भएको हुनाले यसलाई भन्दा पनि यो जेनरल तपाईँले बुझ्नको लागि भन्ने कुराहरू है, तपाईँले एनालाइसिस गर्दाखेरि है एकअर्कासँग इन्टरलिङ्क कसरी गर्ने त भन्ने पार्टको कुराहरू तपाईँले हेर्दा भन्ने भयो। सिम्पल, अब यो मान्छेको एक्टिभिटी होइन, यसले इन्भाइरोमेन्टमा गर्ने इम्प्याक्ट छ पार्टका कुराहरू के छन् भन्ने यसरी एनालाइज गर्न सक्नुहुन्छ। अघि मैले थोरै तपाईँलाई भनिसकेँ, मान्छेले गर्ने भनेको industrial part, transport part, agriculture पार्टका कुराहरू भयो। त्यसले हुने पार्टका इन्भाइरोमेन्टमा हुने भनेको एयर, वाटर, सोइलको कुरा, त्यसलाई इफेक्ट कसरी गरिरहेको छ, यो पार्टमा हामी चाहिँ इफेक्ट भइरहेको छ। Air pollution, water pollution, soil pollution यस्तो पार्टको कुराहरू तपाईँले मेन्टेन गर्ने पार्टका कुरा छन्। यो रिलेट गरेर एक्सप्लेन गर्नुहोला। यो च्याप्टरको यो फर्स्ट टाइटलमा यो interrelationship between human, machine and environment भन्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट टाइटल हो। यो क्वेसन सोध्यो है, त्यो चाहिँ याद गर्नु होला, एकदमै इम्पोर्टेन्ट छ। यसलाई इन्टरलिङ्क गरेर तपाईँले भन्नुपर्ने हुन्छ है। इन्जुरिजका पार्टका कुराहरू के छन् तपाईँले हेर्नुभयो भने, पार्टका कुरा हेर्नुभयो भने बिस्तारै नाइन्टिजको पार्टसम्म जाँदाखेरिको अवस्थामा फिफ्टिजदेखि नाइन्टिजसम्मको टाइम पिरियड तपाईँले हेर्नुभयो भने इन्जुरिजका पार्टको कुराहरू चाहिँ बिस्तारै मेन्टेन भइरहेछ। तर के हो त भने यसको लागि बिस्तारै अर्गनाइजेसन्समा विभिन्न किसिमका टुल्सको बिस्तारै उसलाई बुझाउने, ट्रेन गर्ने होइन, उसलाई बिस्तारै व्यक्तिको बिहेभियरलाई ट्रेन गर्दै जाने, अर्गनाइजेसन मेन्टेन गर्दै जाने, त्यसको आधारमा यी कुराहरू मेन्टेन भइरहेछ भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले सबभन्दा मेजर पार्ट तपाईँले हेर्नुपर्ने पार्ट भनेको अघि पनि आयो है, यो इन्भाइरोमेन्टसँग रिलेट गर्नुपर्ने पार्टका कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। यसमा ह्युमनको नेचरले फरक पर्छ, कस्तो किसिमको ह्युमनले अर्गनाइजेसनमा काम गरिरहेछ, इन्भाइरोमेन्टमा बसेर काम गरिरहेछ अथवा मेसिनमा बसेर काम गरिरहेछ। ह्युमन आफ्नो नेचर अथवा उसको के भन्छ क्यारेक्टरिस्टिक्सको पार्टमा फरक पर्छ, त्यो पनि हामीले सबभन्दा बढी हेर्नुपर्ने हुन्छ। मेसिन आफै पनि काम गर्दाखेरिको अवस्थामा उसको लिमिटेसन्स छ। मेसिनको लिमिटेसन्स के हो भने काम बिग्रिन लागेको हो भन्ने कुरा उसलाई थाहा हुँदैन, त्यो चले चलै गर्छ होइन, त्यसको आफ्नो लिमिटेसन छ। काम गर्नु सजिलो हो तर उसको आफ्नो लिमिटेसन छ, मान्छेको आफ्नो लिमिटेसन छ। त्यो दुइटा बसेर इन्भाइरोमेन्ट बसेर काम गर्नुपर्ने भएको हुनाले हामीले चाहिँ ओभरअल मेन्टेन गर्नुपर्ने पार्टका कुरा तपाईँले हेर्न सक्नुहुन्छ है। अब यो पनि इन्टरलिङ्क पार्टका कुराहरू, यो इर्गोनोमिक्स हो। मैले अघि तपाईँलाई थोरै भनेको थिएँ, पहिला पहिला हो भने चाहिँ कुनै पनि काम गर्दा भुइँमा बसेर गर्ने अथवा तल सानो हाइटमा काम गर्नुपर्ने। अहिले इर्गोनोमिक्सको हिसाबले चाहिँ यो फिजिकल्ली इफेक्ट हुने गरी काम गर्नु हुँदैन, यसरी यो मेजर पार्ट हो है। यसलाई हामीले एनालाइज गर्नुपर्ने पार्टका कुराहरू तपाईँले हेर्नुहुन्छ। यो इर्गोनोमिक्सको पार्टमा यसरी फिजिकली इफेक्ट नहुने गरी होइन, जस्तै यो तपाईँले हेर्नुभयो भने यो माइक्रोस्कोप हेर्ने पार्टका कुराहरू यो होइन तरिका भनेर अब नयाँ तरिका यसरी जाने, यो यसमा स्ट्रेस पर्ने गरी गर्नु हुँदैन, यहाँमाथि स्ट्रेस पर्ने गरी काम गर्नु हुँदैन। यो फिजिकल्ली सेफ हुने गरी कसरी काम गर्ने भन्ने पनि यो एकअर्कासँग इन्टरलिङ्क होइन भन्ने पार्टका कुराहरू इर्गोनोमिक्स पनि यसभित्र राख्न सक्नुहुन्छ तपाईँहरूले।
इर्गोनोमिक्स भने के हो मैले अघि डिफाइन गरिसकेँ, यसमा नजाऊँ है। अब designing of work area with ergonomics in mind may help to reduce workplace accident and injuries। त्यही भएर हामीले इर्गोनोमिक्सका पार्टका कुरा पनि हामीले चाहिँ छलफल गर्दै जानुपर्छ। ल, अर्को अब सानो इक्जाम्पलको रूपमा तपाईँले हेर्नु पर्दाखेरिको अवस्थामा एउटा ड्राइभिङ गर्ने मान्छेले होइन, अपरेटरले अथवा जसले भन्नुहोस् एउटा लिड गर्ने व्यक्तिले तपाईँले हेर्ने इन्भाइरोमेन्टको केसका कुरा तपाईँले हेर्नुपर्ने पार्टका के के हुन्छन् त भन्दाखेरि एउटा sound, visual cues of traffic यो उसले हेर्नुपर्ने हुन्छ। अनि यी टुल्सको केसमा स्पिडोमिटर, फ्युल इन्डिकेटर पार्टका कुराहरू उसले हेर्नुपर्ने हुन्छ। त्यसको आधारमा, यो इन्भाइरोमेन्टको आधारमा त्यो व्यक्तिले के चलाउने, ब्रेक लगाउने, स्टेरिङ चलाउने, एक्सिलेटर चलाउने भन्ने पार्टका कुरा हेर्नुपर्ने हुन्छ भने एउटा सिम्पल एउटा इक्जाम्पलको आधारमा पनि यो ह्युमन, मेसिन र इन्भाइरोमेन्टको आधारमा चाहिँ हामीले काम गर्नुपर्छ भन्ने कुरा तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ। यो पार्टमा ह्युमन र मेसिनको केसमा तपाईँले एनालाइज गर्ने भन्ने केसमा चाहिँ यो एउटा पार्ट चाहिँ नछुटाउनु होला भनेर भन्छु म है। Impacts of human and machine characterisation safety भन्ने कुरामा तपाईँले अगाडिकै केसमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसमा एउटा कुरा नछुटाउनु होला, एउटा 18% injuries are due to mechanical factors, 19% injury are due to personal factors and 63% injury are due to combination of both machine and person हो क्या। मान्छेले मात्र काम गर्दाखेरि अवस्थामा 19% इन्जुरी हुँदो रहेछ, मेसिनले मात्र काम गर्दा 18% हुँदो रहेछ। जब हाम्रो काममा चाहिँ के छ, मेसिन र व्यक्ति दुइटै कम्बिनेसन्स भएर काम गर्ने छ भने त्यसले के गरेर हुँदो रहेछ भन्दा 63% चाहिँ इन्जुरिज मेन्टेन गरेर हुन्छ। भनेपछि यो एकअर्कासँग इन्टरलिङ्क कुराहरू यसलाई हामीले चाहिँ छलफल गरेर अगाडि बढाउनु पर्ने हुन्छ र यसको आधार कसरी मेन्टेन गर्ने भन्ने कुराहरू छ। त्यसकै आधारमा एउटा लेखिएको छ, there is great debate in either work perform by person or by machine is safe। मान्छेले गर्दा सेफ हो कि मेसिनले गर्दा सेफ हो भन्ने त यो डिबेटमै छ। तर त्यो मात्रै होइन, अहिलेको अवस्थामा त अब बिस्तारै एआई एकदम हाइली अगाडि बढिरहेछ, त्यसको आधारमा मेसिनले मात्र काम गर्ने भन्ने कुराहरू सम्भव हुँदै गइरहेको छ बिस्तारै। अहिलेसम्म पनि त्यो साँच्चीकै सम्भव भइसकेको छैन। मेसिनले मात्र गर्ने इन्भाइरोमेन्ट भयो भने पनि त्यो सेफ इन्भाइरोमेन्ट नै हो भन्ने नै बुझिन्छ। तर अहिलेको अवस्थासम्म, अहिले गइरहेसम्म हेर्ने हो भने हामी मेसिन र पर्सन दुइटैको कम्बिनेसनमा काम गर्नुपर्ने होइन। त्यो पनि तपाईँले हेर्नुहुन्छ भने मेसिन चलिरहेको छ तर त्यसलाई एज अ अपरेटर भएर अथवा हेरिराख्ने मान्छे चाहिन्छ भन्ने कन्डिसन भएको हुनाले त्यो इन्भाइरोमेन्टमा बसेर काम गर्ने कन्डिसनमा चाहिँ इन्जुरिजको कुराहरू बढी हुन्छ है, मान्छेलाई इम्प्याक्ट्सका कुराहरू बढी हुन्छ भन्ने आधारमा तपाईँले चाहिँ एनालाइज गरेर भन्न चाहिँ सक्नुहुन्छ है। यो चाहिँ नछुटाउनु होला भन्छु है म, यो नछुटाउनु होला। यो टाइटल मध्येको यो पोइन्टहरू हामी खोज्छौँ कपीहरूमा, क्वेसन एन्सर्सहरूमा चाहिँ हामी खोजिरहेको हुन्छौँ, त्यो पार्टहरू नछोड्नु होला, एकदमै इम्पोर्टेन्ट छ। अब यो अघि भने हामी यो मेसिनको कुराहरू मैले तपाईँलाई अघि पनि भने, मेसिन आफै अटोमेटिक कन्ट्रोलरका कुराहरू गर्न सकियो भने त राम्रो कुरा हो, तर ह्युमन कन्ट्रोलर हुने अवस्थामा चाहिँ हाम्रो के छ, यसले इफेक्ट टु the people, पर्सनलाई गर्ने इफेक्ट चाहिँ कुराहरू चाहिँ बढी हुन्छन्। सो हामीले यी कुराहरूलाई बढी छलफल गरेर यो चार्टका कुराहरूलाई टक्क मिलाएर तपाईँले कसरी एनालाइज गर्ने हेर्नु होला है। अब यो सब्जेक्टका कुराहरू चाहिँ कम्प्लिट थ्योरिटिकल कुराहरू हुन्। एउटा न्युमेरिकल आउँछ, त्यो न्युमेरिकल पनि त्यस्तो खतरा न्युमेरिकल होइन, थ्योरिटिकल न्युमेरिकलै भन्छ म त्यसलाई चाहिँ। अब थ्योरिटिकल्ली तपाईँहरूले एक्सप्लेन गर्ने नै हो है, मजाले एक्सप्लेन गर्ने नै हो, यो कुराहरू हेर्न सक्नुहुन्छ। ल, अनि यो सिलेबसमा फोर्थ टाइटलमा राखेको भनेको चाहिँ सेफ्टी कन्ट्रोल डिभाइस साइन सिग्नल्सका कुराहरू हो है। अब यो चाहिँ थर्ड कुरा भयो। यसको हामी चारवटा टाइटल हेरे पनि हामी तिनवटामा डिभाइड गर्छौँ। पहिलो सेफ्टीको डिफिनेसन्स, दोस्रो तपाईँहरूले भर्खरै हेर्नुभएको मेसिन र ह्युमनको रिलेसन विथ इन्भाइरोमेन्ट, र तेस्रो हामी यसमा छलफल गर्छौँ सेफ्टी साइन सिग्नल्स र के भन्छ इन्स्ट्रक्सन्स। यो तिनवटा छुट्टा छुट्टै टाइटलहरू हो। यो छुट्टा छुट्टै टाइटलहरू मध्येबाट छुट्टा छुट्टै किसिमले तपाईँहरूले चाहिँ क्वेसन्सहरू चाहिँ आउँछ भन्ने कुरा बुझ्नु होला। तिनटै उत्तिकै इम्पोर्टेन्ट है।
यो कसरी एनालाइज गर्ने तपाईँले हेर्नु होला। अब यो केसमा चाहिँ म धेरै यसमा छलफल गर्दिनँ, यसमा धेरै कुरा तपाईँलाई थाहा छ है। जस्तै अब हामीले साइनका कुराहरू गर्दाखेरि नो स्मोकिङ साइन होइन, not drinkable, do not touch, यो साइनका कुराहरू भए। तर तपाईँहरूले जाँचमा साइनको बारेमा तपाईँले एक्सप्लेन गर्नु पर्यो भने लेख्नु पर्यो के भने यो यसको फिचर्स कस्तो हुन्छ भन्दा राउन्ड सेपको कस्तो त black pictorial on white background with red edging and diagonal line. त्यो रेडको पार्ट कति हुनु पर्यो भन्दा that is at least 35% of the area of the sign. यो रातो जुन मार्क गरेको छ यो कति हुनु पर्यो, 35% चाहिँ हुनु पर्यो। अब तपाईँले यसको बारेमा एक्सप्लेन गर्दाखेरिको अवस्थामा, तपाईँले लेख्दाखेरिको अवस्थामा तपाईँले के गर्नु पर्यो त भन्दाखेरि साइन ओभरअल डिफाइन गर्ने, यसको फिचर्स यो राउन्ड हुनुपर्ने, ब्ल्याक पिक्टोरियल लेख्नुपर्ने, व्हाइट ब्याकग्राउन्ड हुनुपर्ने, रातोले काटेको हुनुपर्ने, यसको यति पर्सेन्ट हुनुपर्ने र एटलिस्ट दुईवटा इक्जाम्पल, एटलिस्ट दुईवटा नो स्मोकिङ, not drinkable, अब के के हुन्छ तपाईँहरूको दिमागमा के के आउँछ त्यसको तपाईँले चाहिँ मजासँग एक्सप्लेन गर्नु होला है। यो सेफ्टी कन्ट्रोल डिभाइसेसका कुराहरू एनालाइज गर्दाखेरिको अवस्थामा तपाईँले हेर्नुपर्ने पार्टका कुराहरू यिनीहरू हो। यो थोरै तपाईँले हेर्नुपर्छ है। अर्को तपाईँहरूले चाहिँ यो साइनमा पनि है, मैले अघि भन्न बिर्सेँ, यो प्रोहिबिटरी साइन हो, प्रोहिबिट गर्ने साइनको मात्रै डिफाइन गरेर साइनको पनि टाइप्समा तपाईँले जानु पर्यो। प्रोहिबिट तपाईँले गर्नु पाइँदैन, पाइँदै पाइँदैन, हुँदै हुँदैन, गर्नु पाइँदैन, यस्तो नगर्नु भन्ने किसिमको प्रोहिबिट गर्ने किसिमको साइनका कुराहरू। अब वार्निङ साइनका कुरा तपाईँले एक्सप्लेन गर्दाखेरि सेम अहिलेको जस्तै भन्नु पर्यो। यो वार्निङ साइन चाहिँ ट्रायङ्गुलर सेपको हुन्छ, यसमा तपाईँको सिम्पल फिगर पिक्चरहरू ब्ल्याक, त्यसमा कम्प्लिटली येल्लो ब्याकग्राउन्ड होइन। त्यो कति हुनुपर्छ भन्दा चाहिँ that is the yellow part of take up to 50% of the area होइन। वार्न गर्ने भनेको कम्प्लिटली नगर्नु होइन, तर के हो वार्न, यो चाहिँ डेन्जर एरिया हो, यहाँ विचार गरेर जानु है, यहाँ चाहिँ सेफ्टी मेजर अप्नाएर जानु है भन्ने किसिमको भयो। फर इक्जाम्पल कोरोसिभ मेटेरियल छ त्यहाँ विचार गर्नु, इलेक्ट्रिसिटी डेन्जर एरिया, इलेक्ट्रिसिटीको युज भएको पार्ट हो त्यहाँ भनेपछि इलेक्ट्रिसिटीसँग सेफ भएर त्यो किसिमको टुल्स एन्ड इक्विपमेन्ट्सहरू लिएर जानु पऱ्यो। टक्सिक मेटेरियल छ होइन, एक्सप्लोसिभ मेटेरियल युज हुँदैछ, वार्न गरिएको हो होइन, त्यहाँ नजानु होइन। अब ओभरहेड लोडका कामहरू भइरहेछ, माथिबाट त्यो सामान खस्न सक्छ। यो दिइएको पार्टको कुरा तपाईँले एनालाइज गर्नुपर्ने हुन्छ। यो हाम्रो वार्निङ साइनका कुराहरू तपाईँले एक्सप्लेन गर्दाखेरिको अवस्थामा है, अब यो पनि वार्निङ साइनका पार्टका कुराहरू है। यसलाई तपाईँले थोरै मैले भने वार्निङ साइन भन्ने कुरा गर्दाखेरि दुईवटा चाहिँ कुनै एउटा इक्जाम्पल दिनु होला तपाईँले एनालाइज गर्दाखेरिको अवस्थामा। अर्को भनेको चाहिँ मेन्डेटरी साइन होइन, एउटा कम्प्लिटली नगर्नु, एउटा चाहिँ वार्न गर्ने, अर्को मेन्डेटरी, यो चाहिँ तपाईँले गर्नै पर्ने भन्ने पार्टको कुराहरू भयो। तपाईँ त्यहाँ जाने भए यो लगाएर जानु, के लगाएर जानु, ग्लोभ लगाएर जानु, बुट लगाएर जानु, हेलमेट लगाएर जानु, इयर प्रोटेक्सन लगाएर जानु होइन। यो चाहिँ हाम्रो मेन्डेटरी पार्ट, यसलाई पनि डिफाइन गर्दाखेरि यो अनिवार्य गर्नुपर्ने पार्ट र यसको फिचर्स हेर्दाखेरि राउन्ड सेपमा सिम्पल व्हाइट पिक्चर तर ब्लू ब्याकग्राउन्डमा, र ब्लू ब्याकग्राउन्डमा भएको ब्लू चाहिँ त्यो पनि कति 50% चाहिँ यो ब्लू ब्याकग्राउन्डको हुनुपर्छ भनेर तपाईँले डिफाइन गर्नुपर्ने हुन्छ। यो सिम्पल एउटा साइनका कुराहरू गर्दाखेरिको अवस्थामा, साइनको मात्रै कुरा गर्दाखेरिको अवस्थामा यी कुराहरू तपाईँले याद गर्नुपर्ने हुन्छ है। यो तपाईँले हेर्नु होला। अब तपाईँले अर्को मेजर पार्ट भनेको इमर्जेन्सी स्केप अथवा फर्स्ट एड साइनका कुराहरू, इमर्जेन्सीका केसका कुराहरू हुँदाखेरिको अवस्थामा चाहिँ इन जेनरल ग्रिन पिक्टोरियल, त्यसमा green background white pictorial है, ग्रिन ब्याकग्राउन्डमा सेतो लेखिएको हुन्छ, इमर्जेन्सी ग्रेस यताउति कसरी जाने सबै कुराहरू लेखिएको हुन्छ। इन जेनरल इमर्जेन्सी स्केपका कुराहरू कसरी एनालाइज गर्ने भन्ने कुरा राखिएको हुन्छ। यो इमर्जेन्सी स्केपका कुराहरू होइन। फर्स्ट एडका कुराहरू हुँदाखेरि पनि हामी यही किसिमले ग्रिन ब्याकग्राउन्डमा व्हाइट पिक्टोरियल लेखिएको हुन्छ। यसमा पनि सेम रेक्ट्याङ्गुलर र स्क्वायर सेप, त्यसमा 50% चाहिँ के हुनुपर्छ, ओभरअल ग्रिन पार्ट चाहिँ ओभरअल यो पार्टमा हुनुपर्छ भन्ने पार्टका तपाईँले एक्सप्लेन गर्नुपर्ने हुन्छ। यो मेजर पार्ट हो, यसमा तपाईँले हेर्नु जरुरी छ है। अब यो चाहिँ तपाईँहरूको फर्स्ट एडका पार्टका कुराहरू तपाईँहरू उता जानुभयो कि भने याद भएन, मेलम्चीको ट्रिटमेन्ट प्लान्ट जानुभएको भए यो सेफ्टी सावरको कुरा तपाईँले त्यहाँ बाहिर देख्नु भएको छ, त्यहाँ जानुभएको छ भने छैन भने भयो छोडिदिनुहोस्। तपाईँ कुनै ठाउँमा केमिकल युज हुन्छ भने तपाईँ चाहिँ सेफ्टी सावर राखिएको हुन्छ, त्यहाँ चाहिँ तपाईँले केमिकल्सले इफेक्ट गर्यो भन्ने बित्तिकै यहाँ सट्ट छिर्ने, हातले माथि वेट ब्यालेन्स जस्तो गरेर त्यसको माथि चढ्ने र हातले थिच्ने बित्तिकै आँखामा पनि सावर हुने र माथिबाट पनि पानी झर्ने, त्यो कम्प्लिटली त्यो केमिकल्सहरूलाई इफेक्ट कम होस् भन्नको लागि जस्तो यो आइवास भने जस्तै होइन, आइवास भने जस्तै यो कम्बाइन पनि हुन्छ अनि कुनै कुनै छुट्टा छुट्टै पनि हुन्छ है। यो चाहिँ तपाईँहरूले फर्स्ट एडको लागि भनेर राखिएको, यसमा तपाईँले कसरी अपरेट गर्ने भन्ने कुराहरू तपाईँलाई त्यहाँ पहिले भनिएको हुन्छ, ती कुराहरू चाहिँ एनालाइज गरेर राख्नुपर्ने हुन्छ। यो सबभन्दा मेजर पार्ट तपाईँले हेर्नुपर्ने पार्टका कुराहरू यो तपाईँले याद गर्नुहोला। यो साइनका कुराहरू भए, यसमा हामीले हेर्नुपर्ने भनेको साइनका कुराहरू भए है। अर्को तपाईँले फायर फाइटिङ साइनका कुराहरू हेर्नुभयो भने सेम, सबै कुरो सेम हो, तर यसमा चाहिँ red background fire एक्सटिङ्ग्विसरका केसका, लेडर केसका कुराहरू है। अब त्यसमा तपाईँले हाम्रो कलेजहरूमा पनि ठाउँ ठाउँमा राखिएको हुन्छ, त्यहाँ चाहिँ फायरका कुरा राखे रातो हुन्छ। त्यसमा तपाईँले जस्तै फायरको केस भयो भने ब्रेक गर्नु, त्यो एउटा ग्लास ब्रेक गर्नु भनेर राखिएको हुन्छ। ग्लास ब्रेक भएपछि के भन्छ आवाज आउँछ, त्यसको आधारमा सबैले थाहा पाउने भन्ने कुरा राखिएको हुन्छ। फायर एक्सटिङ्ग्विसरको पास पेटका पार्टमा राखिएको हुन्छ। यो फायर एक्सटिङ्ग्विसर मात्र राखेर चाहिँ हुँदैन, यो अपरेट कसरी गर्ने भन्ने कुरा सबैलाई चाहिँ भन्नुपर्छ, अथवा त्यसको सँगै चाहिँ यो युज गर्ने तरिका यो भन्ने कुरा चाहिँ हुनुपर्छ। नभए फायर एक्सटिङ्ग्विसर छ, यो यहाँको यो निकालेर यो लिड निकालेर हेर्ने कसरी चाहिँ फायर एक्जिट गर्ने भन्ने कुराहरू चाहिँ हामीले चाहिँ सबै कुराहरू तिनीहरूलाई सिकाइराख्नुपर्ने हुन्छ हाम्रो अर्गनाइजेसनमा भएको मान्छेहरूलाई, र त्यसैको सँगै चाहिँ एउटा टाँसिएको हुनुपर्दछ। यो पनि छ, तर हामीले यहाँ अब फायर फाइटिङ साइनका कुराहरू लेख्नु पऱ्यो भने same rectangular square with white picture in red background, त्यो पनि 50% चाहिँ रेड हुनुपर्छ भन्ने पार्टका कुराहरू तपाईँले उल्लेख गर्नुपर्ने हुन्छ। यो मेजर पार्ट हो, हेर्नु होला। अर्को भनेको तपाईँले हेर्नु भने सिग्नल्सका पार्टका कुराहरू है। अब यो सिग्नलका पार्टका कुराहरू तपाईँले सर्वे क्याम्प जाँदाखेरि चाहिँ कराएर यसो उसो भनेर जुन काम गरिन्छ, कन्स्ट्रक्सनमा पनि तपाईँले काम गर्दाखेरि चाहिँ सबै कुरो चाहिँ यो फोनमा एनालाइज गर्ने भन्ने कुराहरू हुँदैन। साइन एन्ड सिग्नल्सका पार्टका कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ, सबैलाई बुझाउनु पर्ने हुन्छ। त्यो काम गर्ने कन्डिसन्समा भएको त्यो इन्भाइरोमेन्टमा बसेको मान्छेलाई सबै कुराहरू बुझाउनु पर्ने हुन्छ होइन। जस्तै यो यसरी हात फिजाएपछि स्टार्ट गर्नु, यसरी माथि यसरी हात उठायो भने स्टप गर्ने भन्ने जुन पार्ट छ यो सुरुमा इन्स्ट्रक्ट गरिएको हुन्छ। त्यसको आधारमा सबैले कुरा सिकाइराख्नुपर्छ र सबैले देख्ने बित्तिकैको अवस्थामा एनालाइज गर्ने, कसरी मुभमेन्ट गर्ने भन्ने पार्टका कुराहरू चाहिँ हामी त्यहाँ सिकाउनु जरुरी छ। यो सिग्नल्सका पार्टका कुराहरू हुन्। यसलाई तपाईँले सिम्पली यो चाहिँ मान्छेले इन्स्ट्रक्ट गर्दाखेरिको अवस्थामा कसरी गर्ने भन्ने पार्टका कुराहरू यो सिग्नल्सका पार्टका कुराहरू छन् भन्ने कुरा तपाईँले एक्सप्लेन गर्नुहोला है। र लास्टमा तपाईँले हेर्ने भनेको इन्स्ट्रक्सन्स एन्ड सेफ्टी कोड्सका कुराहरू छन् है। यो फर्स्ट च्याप्टरको तपाईँले हेर्ने लास्ट नै टाइटल नै यही नै हो। हामीले इन्स्ट्रक्सन र सेफ्टी कोड्सका कुराहरू के छन् भन्ने कुराहरू हो है। अब मैले अघि पनि तपाईँको नाम लिएँ, ओसाको नाम लिएँ, ओसा सेफ्टी एन्ड हेल्थका पार्टका कुराहरू। ओसा भन्ने छ 1970मा तपाईँले सुरु गरेको र यो सबभन्दा पहिले अमेरिकाले स्टार्ट गरेको र त्यही कुराले फलो गर्दै सबैले फलो चाहिँ गरिराखेको छ। अनि अर्को पनि छ युकेले निकालेको 1974मा निकालेको Health and Safety at Work Act भनेको छ 1974, यो फलो गर्नुपर्ने हुन्छ। अनि International Labour Organization Convention and Recommendation 1981मा भएको आइएलओले गरेको पार्टका कुराहरू पनि हाम्रो कन्स्ट्रक्सन साइटमा हामी यो फलो गर्छौँ। र अर्को हामी नेपालमा फलो गर्ने त छँदैछ लेबर एक्ट 1992 है। अहिलेको अवस्थामा लेबर एक्ट 1992को हामीले युज गर्ने भन्ने पार्टका कुराहरू अहिलेको अवस्थामा सबभन्दा बढी छ। अब अहिलेको अवस्थामा त यो अपडेट भएर पनि आएको छ, यो यता 72 पछाडिको पार्टमा चाहिँ लेबर एक्टका कुराहरू अपडेट भएर पनि आएको छ त्यो पार्ट। तर अहिलेलाई यही विचार गर्नुहोस्, हामी कन्स्ट्रक्सनमा काम गर्दाखेरिको अवस्थामा अथवा म्यानुफ्याक्चरिङ कम्पनीमा अथवा जुनसुकै ठाउँमा फर the safety purpose हामीले हेर्नुपर्ने पार्ट भन्ने कुरा चाहिँ हामीले यो पार्टहरू हेर्न जरुरी छ है। हामीले सिम्पल मेन्टेन गर्नुपर्ने पार्टका कुराहरू यिनीहरू हुन् र इन्स्ट्रक्सन्सका कुराहरू हेर्नको लागि तपाईँले ओसा चाहिँ अहिले नै डाउनलोड गरेर राखे पनि हुन्छ। त्यसमा धेरै कुराहरू हाम्रो लागि काम लाग्ने पार्टका कुरा यो धेरै छ, यसमा चाहिँ हामी छलफल गर्छौँ। त्यही भएर ओसा एक्ट चाहिँ तपाईँले अहिले सर्च गरेर डाउनलोड गरेर राख्नु होला। लेबर एक्टका कुराहरू तपाईँले यता अगाडि कन्स्ट्रक्सन लाइनमा पढिसक्नु भएको छ, ती कुराहरू अलिअलि दोहोरिने मात्रै हो, त्यसमा हेर्नु पर्दैन। अब सबभन्दा बढी चाहिँ यो दुईवटा फलो गर्छौँ भनौँ। अब आइएलओको कुराहरू, लेबर अर्गनाइजेसन्सका पार्टको कुराहरू पनि हामी फलो गर्छौँ होइन। यो कसरी अगाडि आएको र कसरी हामी ट्रिट गर्ने भन्ने पार्टका कुरा हामीले हेर्न जरुरी छ। भनेपछि हामीले यो फर्स्ट च्याप्टरमा हेर्नुपर्ने पार्टका कुराहरू चारवटा टाइटल भने पनि मैले तपाईँलाई अघि भने तिनवटा पार्ट भनेर छुट्याएँ, तिनवटा पार्ट भनेर छुट्याएँ। तपाईँले चाहिँ यसरी यो च्याप्टरलाई चाहिँ तिनवटा पार्टमा हेर्ने सिस्टम गर्नुपर्ने हुन्छ है। ल, मलाई सुनिरहनु भएको छ र आज क्लासमा स्लाइड इफेक्टिभली चल्यो होला, के छ तपाईँहरूको, के छ?
चल्यो सर।
चल्यो है।